हेलो फ्रेन्ड्स, नमस्ते। Welcome all of you to my channel. साथीहरू, आज हामी चाहिँ फेरि बङ्गलादेशकै करेन्ट पोलिटिकल सिचुएसनकै बारेमा आज छलफल गर्नेछौँ साथीहरू। र के कारण हो कि अब जुन कन्ट्री अलरेडी अब in terms of GDP, in terms of happiness index इन्डियाभन्दा पनि बेटर हालतमा थियो साथीहरू, र अचानक, अब अचानक त केही पनि हुँदैन, but we came to know that कि अब जस्तो Sheikh Hasina resign from her PM post, र त्यो पिएम पोस्टबाट रिजाइन गर्दाखेरि पनि बङ्गलादेशको हालत चाहिँ सामान्य हुन सकेका छैन साथीहरू। त्यो लुटपाटको घटनाहरू र जुन हिन्दू वर्गहरूलाई, अब हिन्दू जातिहरूलाई अब एट्याक गर्ने र हिन्दूको मन्दिरहरूमा तोडफोड भएको घटनाहरू चाहिँ सामान्य छ त्यहाँ चाहिँ अहिले भइसकेका छ साथीहरू चाहिँ। अब उहाँहरूको लागि चाहिँ सामान्य होला, बट this is really नराम्रो सिचुएसन हामी भन्न सक्छौँ कि भोलिका दिनमा what will happen to the अब साउथ एसिया। अब एसिया पहिला शान्त थियो, अब एसिया डिस्टर्ब भयो साथीहरू। उता युरोप आफैमा डिस्टर्ब छ, युएसमा त्यस्तै प्रब्लम भइरहेछ साथीहरू चाहिँ। र के कारण हुनसक्छ साथीहरू कि यस्तो किन भइरहेको हुन्छ नर्मली? अब हामीले अब जस्तो कि अब बङ्गलादेश भनिसकेपछि अब पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान जुन थियो साथीहरू चाहिँ 1947मा, र 1971तिर गएर के भयो भने अब बङ्गलादेश एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा डेभलप हुन गयो। त्यतिखेर चाहिँ मैले अस्ति पनि भनेको थिएँ कि अब 1947 भनिसकेपछि जवाहरलाल नेहरूको टाइममा he was a prime minister in India, first prime minister। र अर्को चाहिँ अब इन्दिरा गान्धीजीले के गर्नुभयो कि she so nicely tackle the situations, र त्यतिखेर बङ्गलादेश 1971मा चाहिँ इस्टाब्लिस हुन गयो साथीहरू। र अहिले हामी चाहिँ 2024मा छौँ साथीहरू। यसो हेर्दाखेरि जम्मा 53 वर्षको टाइममा कन्ट्रीको यो हालत हुन गयो कि अहिलेको जुन सिचुएसन, जस्तो हामी भन्छौँ नि साथीहरू कि बङ्गलादेशको राजधानी ढाका र अहिले त्यहाँका डाकाहरूले चाहिँ राज्य गर्ने स्थितिमा छ साथीहरू चाहिँ। हुन त त्यहाँ आन्दोलन अब विद्यार्थीबाट सुरु भएको थियो एउटा सामान्य रिजर्भेसनको इस्युजमा, तर साथीहरू त्यो रिजर्भेसन त एउटा के थियो भने त्यो विद्यार्थीहरूको आन्दोलनलाई मोहराको रूपमा युज गर्यो, तर पाकिस्तानका जुन आइएसआई एजेन्ट र इस्लामिक कटरहरू जुन थिए साथीहरू, उनीहरूले के गरे भने टार्गेटमै थियो कि त्यतिखेर 1971देखि नै टार्गेट थियो कि अब पोलिटिकल अनरेस्ट सिचुएसन होस् बङ्गलादेशमा। र त्यसले गर्दा के गर्छ भने साथीहरू चाहिँ यो सिचुएसनले गर्दा जुन हाम्रो एसियन कन्ट्रिजहरू छ त्यो टोटल डिस्टर्ब भएको देखिन्छ साथीहरू, र बेसिकली इन्डिया, किनभने इन्डियाको छेउछाउको जति कन्ट्रिजहरू छ all this countries have been disturb साथीहरू। र आजको जुन भिडियो मैले मा जुन मेसेज दिन खोजिरहेको साथीहरू, कुनै पनि कन्ट्रीमा अब इन्टरनेसनल एजेन्सिजको बेसमा जस्तो कि Bangladesh was performing well in terms of GDP, अब अर्को चाहिँ अब happiness index better than India र अरू कन्ट्री जुन हामी इमर्जिङ इकोनोमीको कुरा गर्दाखेरि साथीहरू चाहिँ लास्ट टाइममा त्यस्तै श्रीलङ्काको पनि सिचुएसन थियो कि in terms of GDP it was good, better than Nepal, तर अचानक त्यो श्रीलङ्कामा पनि 2022तिर त्यो घटना भयो साथीहरू चाहिँ, त्यो we all know that friends. अब यो किन हुन्छ भन्ने हामी अब के बुझ्नु पर्यो भने जुन हामी इकोनोमिक्समा भन्छौँ नि, जस्तो एउटा इस्युज हुन छ साथीहरू कि ह्याभ्स एन्ड ह्याभ्स not, जुन गरिब र धनीको बिचमा जुन ग्याप जति जुन कन्ट्रीमा हुन्छ साथीहरू, जसलाई हामीले इनइक्वालिटी पनि भन्न सक्छौँ, त्यसले गर्दा के हुन्छ भने त्यहाँ विद्रोहको चाहिँ भित्रबाट चाहिँ के भइरहेको हुन्छ भने विद्रोह बढ्ने चाहिँ सिचुएसन देखिरहेको हुन्छ साथीहरू। अब अहिले जुन अब विद्यार्थीको नाममा जुन आन्दोलन भयो र finally all the students also believe that yeah we did a good job, तर तपाईँले विचार गर्नु कि एउटा लुटेरा जस्तो चाहिँ अब त्यहाँको सिचुएसन, कोहीले अब चेयर लगिरहेछन्, अब इभन अब शेख हसिना धेरै ड्रेसहरू, अब इन्क्लुडिङ अन्डरगार्मेन्ट्सको पनि अब उहाँहरूले जुन लगिरहेछ, जुन आतङ्कवादी भनौँ, त्यो विद्यार्थी त पक्कै भन्न मिल्दैन साथीहरू, they all are Islamic स्टेट्सका आतङ्कवादी नै हो साथीहरू चाहिँ। त्यसले गर्दा के देखिन्छ भने साथीहरू कि जुन आन्दोलन विद्यार्थीको एउटा राइट मुभमेन्टमा गइरहेको थियो साथीहरू, त्यो चाहिँ अब के गरिदियो भने अब इस्लामिक स्टेट या पाकिस्तानका अब त्यसमा आइएसआई एजेन्ट भनिसकेपछि अनि अर्को चाहिँ जुन मिलिट्रीको हिडन एजेन्डा अफ बङ्गलादेश साथीहरू चाहिँ, जसले गर्दा अहिलेको सिचुएसन बङ्गलादेशको पोलिटिकल अनरेस्ट सिचुएसन छ साथीहरू। यहाँ चाहिँ शेख हसिनाजी already resign, but still the situation of Bangladesh is not good. त्यसपछि पनि मान्छेहरू धेरै मरिरहेछन् साथीहरू चाहिँ। र भोलिका सिचुएसनमा यस्तो हुनसक्छ भने जस्तो अफगानिस्तानमा तपाईँले याद होला कि जुन कट्टरपन्थीहरूले जुन आतङ्कवादीले नै त्यहाँ राज्य गर्न थाले साथीहरू चाहिँ। र भोलिका दिनमा फेरि बङ्गलादेशको पनि त्यो सिचुएसन भयो भने that might be the big threat to the South Asia र सबभन्दा बढी चाहिँ थ्रेट चाहिँ इन्डियालाई हुन जान्छ साथीहरू। Okay friends, these are the things that I would like to share today. If you like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this video. Please take care.